वास्तवमा मान्छे जन्मनु अनि मर्नु एउटा सृष्टिको प्रक्रिया हो। मान्छे जन्मँदा खुसी हुनु अनि मरेर यो सुन्दर संसारबाट विलिन हुँदा दुखित हुनु पनि कुनै आश्चर्यचकित हुने अनौठो विषय त होइन, किनकि तपाईँ हामी सबैजना एक दिन मरेर जानै पर्छ। तर जन्म लिएर आइसकेपछि साह्रै छोटो एउटा प्रगतिशील उमेरमै अचानक मर्नु चाहिँ आश्चर्यचकित हुने एउटा अनौठो विडम्बना पनि हो। मैले यसो भन्दै गर्दा यस्तै एउटा आश्चर्यचकित अनौठो विडम्बनाको भुमरीभित्र परेर 29 वर्षकै उमेरमा अचानक स्वर्गारोहण हुनुभएका हाम्रो स्वर्गीय बाबाको कुरा गर्न खोजिरहेको छु। स्वर्गीय बाबा श्री बमसर्क राई 2008 सालमा जन्मिएर 2031 सालमा आजभन्दा 47 वर्ष अघि स्नातक तह प्रथम वर्षमा अध्ययन गर्दै शिक्षण पेसामा लाग्नु भएको रहेछ। अचानक बिमारी हुनुभएर 2037 सालमा उपचारको लागि धरान झर्नु भएपछि लामो समयसम्म उपचार गर्ने क्रममा धरानमा पनि निको हुनु भएनछ। त्यसपछि फेरि इन्डिया बागडोग्रा हस्पिटल लगिएको रहेछ। इन्डियामा पनि अन्तत बुबाले मृत्युसँग हार्नु भएछ र 2037 साल चैत 25 गतेका दिन यो संसारबाट बिदा लिनुभएछ। आज बुबाले यो संसार छोडेर बिलाउनु भएको पनि 41 वर्ष बितिसकेछ। तर हाम्रो बाबाले हस्पिटल रहँदा पनि हामीलाई चिन्ता गर्नुभई हाम्रै आमा र हामीलाई लेख्नुभएको चिठी पत्रहरू अझै पनि पोका पारेर हाम्रै आमाले बेला बेला पढ्ने गर्नुहुन्छ। आखिर कागजमा लेखिएको चिठी न हो, 41 वर्ष पुगिसक्यो, 41 वर्ष बिति नै सक्यो। आज त्यो चिठी च्यातिन थालेछ। त्यसैले मैले हाम्रो स्वर्गीय बाबाले लेख्नुभएको यो चिठी मेरो युट्युब च्यानलमा सुरक्षित गर्ने प्रयास गरिरहेको मात्रै हो। यो नितान्त पारिवारिक कुरा हो, तर पनि आजभन्दा 47 वर्ष अघिदेखि त्यो जमानामा स्नातक तहको अध्ययन र शिक्षण पेसा अनि गाउँ समाजले अझै पनि बोलिरहेको छ गाउँमा। कुरो चाहिँ के भने स्वर्गीय हाम्रो बाबा धेरै समाजसेवामा पनि लाग्नुभएको रहेछ। त्यो कुरा अहिले पनि समाजले बोलिरहनु भएको छ र एकदमै मिठो बोल्नुहुन्थ्यो अरे। बिमारी हुनुहुँदा पनि लेख्नुभएको चिठी यो हेर्दाखेरि बाबाको ह्यान्डराइटिङ पनि निकै सुन्दर थियो रहेछ। चिठीको सम्बन्धन थोरै पढ्न चाहन्छु। प्यारी जीवनसाथी भक्तकी आमा तथा हृदयका फल दुवै परिवारका छोराछोरीहरू एवं मान्यवर अन्तरे शुभ प्यार छ, यसरी लेख्नु भएको रहेछ। दुवै परिवारको भनेको मेजर दिप्पाको छोराछोरीहरू सुचिम नाना, लक्ष्मी नाना, नरेश दाजुहरू पनि हुनुहुन्थ्यो र आदरणीय अन्तरे मामा हामीलाई सपोर्ट गर्नका लागि मामा हाम्रो घरमा बस्नुभएको थियो। चिठीको बिचबिचमा व्यावहारिक कुराहरू पनि छ। अनि हाम्रै आमालाई बुबाले लेख्नुभएको चिठीमा, श्रीमती तिमी चिन्ता नगर्नु, आफ्नो जिउको ख्याल गर्नु भन्नुभएको रहेछ। मलाई पनि राम्रो पढ्नु भन्नुभएको रहेछ। नयाँ किताबहरू किनेर पठाउँछु भन्नुभएको रहेछ। छुट्टी हुँदा नखेल्नु, महेन्द्र दाजु र नरेश दाजुसँग सिकी माग्नु भन्नुभएको रहेछ चिठीमा। र समग्रमा बुबाले हस्पिटलबाट हामीलाई लेख्नुभएको चिठी अघि मैले भनिहालेँ, आज हेर्दा हेर्दै 41 वर्ष बितिसकेछ र यो पुरानो भएर च्यातिन लागेको चिठीलाई मैले सुरक्षित गर्न मात्रै खोजेको हुँ, किनकि चिठीमै भए पनि बाबासँगको यो हाम्रो संवाद थियो। अनि चिठी र हाम्रो बाबाको नागरिकता प्रमाणपत्र पनि यहाँ अहिले सुरक्षित गर्न खोजिरहेको छु। धन्यवाद।